Everyone, welcome to my mini vlog. It's me Monalisa. Hopefully सबैजना आराम हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। तपाईँहरू सबैजनालाई मेरो मिनी भ्लगमा स्वागत छ। हामी चाहिँ आज कहाँ जाँदै गरेको मिनी भ्लग बनाउँदैछौँ भन्दा बिच जाँदै गरेको होइन साथीहरू। बाबु र मामु अनि मेरो साथीहरू अनि दाई भाइहरूसँग चाहिँ हामी चाहिँ आज बिच जाँदैछौँ। अनि त्यसको चाहिँ सानो मिनी भ्लग बनाउँदैछु मैले चाहिँ। अनि उसको ड्याडी चाहिँ हुनुहुँदैन, उसको ड्याडी चाहिँ मलेसिया जानुभएको छ ब्याडमिन्टन खेल्नको लागि। तर आज आउनुहुन्छ, तर हामी सँगै जान चाहिँ भ्याउँदैन भनौँ न, राति मात्रै आइपुग्नुहुन्छ नि त। त्यसैले चाहिँ ल सबैजनालाई चाहिँ अहिले अब म चाहिँ अलिअलि मेकअप त गरिसकेँ, बाबु चाहिँ भर्खरै उठेको होइन। अहिले एकछिनमा भेटौँला है त साथीहरू, रेडी भइसकेपछि भेटौँला। ल साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ, देख्न सक्नुहुन्छ हाम्रो लुक्स। अब चाहिँ रेडी भएर जानलाई रेडी हुँदैछौँ। म चाहिँ साथी कुर्दैछु, साथी अनि दाइलाई कुर्दैछु। मेरो बाबु पनि हिरो भएर बसेछ। आज चाहिँ ऊ ठ्याक्कै 7 मन्थमा लाग्यो। उसको 7 मन्थको फोटोसुटहरू पनि गर्ने हामी बिचमा गएर। ल बाबु चाहिँ उता खेल्नुलाई जान हतारिँदैछ क्या, त्यही भएर मैले चाहिँ उसलाई छोडिदिएँ। ल है त साथीहरू, अब चाहिँ हामी बिचमा जाँदाखेरिको केही झलकहरू पनि हाल्नेछु अनि बिचमै गएर भेटौँला। साथीहरू, हामी चाहिँ सबैजना भेट भइसकेको छौँ यहाँ चाहिँ। अनि ल हाम्रो सामानहरू चाहिँ अब रेडी पार्दैछौँ, निकाल्दैछौँ अनि जाने। अब चाहिँ यस्तो वेदर चाहिँ एकदमै राम्रो छ आज चाहिँ। हाम्रो ब्युटिफुल सिस यता छ अनि अर्को ब्युटिफुल सिस उता छ। अनि भाइ चाहिँ ह्यान्डसम भाइ दाइ त्यहाँ सबै यो बाबुको लागि हो छाता। अनि चाहिँ देख्न सक्नुहुन्छ वेदर चाहिँ यस्तो दामी छ क्या आज चाहिँ। अनि कति धेरैजना आउनुभएको छ, देख्न सक्नुहुन्छ, कति धेरै प्याकै गाडीहरू चाहिँ। अनि वेदर चाहिँ आज चाहिँ घरि घाम लाउने घरि पानी आउला जस्तो थियो, तर पनि राम्रो छ वेदर चाहिँ, not bad होइन। यहाँ आएपछि चाहिँ गर्मी भइरहेको छ अनि वेदर पनि एकदमै राम्रो भइरहेको छ। हामी आमा छोरा चाहिँ यहाँ छौँ। यसरी बाबु चाहिँ यहाँ यसरी बसिरहेको छ। ल अब चाहिँ बिचमा गएर भेटौँला। हामी चाहिँ बिच नजिक आइसक्यौँ, देख्न सक्नुहुन्छ सबैजना अगाडि अगाडि हिँड्दैछ ग्याङहरू। हामी चाहिँ पिकनिक टाइप्सले नै आएको हो यहाँ चाहिँ। अनि बाबुको आज 7 मन्थ पुगेको पनि छ अनि उसको फोटोसुट पनि गर्ने, हामी पनि यसो रमाइलो गरौँ भनेर आएको हो साथीहरू। देख्न सक्नुहुन्छ मान्छेहरू, ओ my days. तर खास चाहिँ पानी चाहिँ सफा चाहिँ रहेनछ होइन। पहिला अस्ति हामी गएको त्यो फिलिक्सटो अलिकति माथि चाहिँ राम्रो थियो, यहाँ चाहिँ अलिक धमिलो धमिलो रहेछ, देख्न सक्नुहुन्छ। ल है त, ल हेर्नुहोस् है साथीहरू, आमा छोरा चाहिँ यहाँ छौँ। बाबुले हेर्दैछ। अस्ति नै आउँदाखेरि चाहिँ उसले खास चाहिँ इन्जोय गरेको थिएन, अलिकति डराएको थियो पानीसँग। अनि हामी ऊ चाहिँ सेकेन्डचोटि हो योसँग। ल उसलाई चाहिँ थाहा भयो कि पानी यस्तो हुन्छ र यसरी खेल्नुपर्छ भनेर, अलिकति अरू देखेर पनि थाहा भयो होला मेबी। त्यही भएर चाहिँ उसले चाहिँ यहाँ हेर्दैछ मान्छेहरू। हामीले चाहिँ यो सानो बकेट पनि किन्यौँ बाबुको लागि। अनि बाबु चाहिँ यहाँ इन्जोय गर्दैछ, यता यहाँ साथी छ, उसले चाहिँ केक होल्ड गर्दैछ। अनि अरू चाहिँ उता कहाँ कहाँ पुगिसक्यो सबैजना। हामी चाहिँ यसरी हिँड्दैछौँ है तिनजना चाहिँ। धेरै मान्छेहरू छ यहाँ, देख्न सक्नुहुन्छ यसरी मान्छेहरू टनन्नै। आमामामा कति रमाइलो।
हामी चाहिँ अब रेडी गर्दैछौँ, काटकुट गर्दैछौँ। बाबुको फोटोसोटो सुट गरियो अलिअलि। बाबुले चाहिँ सुट गर्न मानेरै थिएन, हाँस्दैन हाँसेर। Oh my God. यहाँ चाहिँ वाटरमेलन काट्दैछ। यहाँ स्ट्यान्ड चाहिँ यहाँ यस्तो देख्न सक्नुहुन्छ है। त बाबु चाहिँ यता छ, ऊ चाहिँ बेलुनसँग खेल्दैछ, मजाले इन्जोय गर्दैछ। बिहानले चाहिँ त्यहाँ पुरा चाहिँ ओरेन्ज खाँदैछ। यहाँ चाहिँ सबैजनाले डेकोरेट गर्दैछ, सुरु गर्दैछ हाम्रो पिकनिक। यहाँ सिस र बाबु चाहिँ यता छ, भाइ चाहिँ उता बिच्नु पोजिसनमा बसिसक्नु भएको छ। यहाँ चाहिँ सुरु हुँदैछ समुद्रमा आएर चाहिँ। दाइ चाहिँ उता छ, सिस चाहिँ यता उहाँ रेडी गर्दैछ। चराहरूले पनि अट्याक गर्न आउला जस्तो गरिसकेछ।
त्यो भुइँमा झरेको त कौन
यतिको चाहिँ रेडी गरिसके है हामीले चाहिँ। यहाँ चाहिँ त्यस्तो यस्तो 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 भइसकेको छ।
एकछिन, मैले बनाइसकेको छुइनँ क्या, एकछिन।
चाहिँ आज एकदमै इन्जोय गर्दैछ यहाँ बाबु, विवान, विवान।
फुल त सार्नु पर्यो नि त फेरि। के भयो त?
सबै रेडी गरिसक्यौँ, रेडी भइसक्यो, देख्न सक्नुहुन्छ।
त्यसले भिडियो त।
हामी यहाँ सबै छौँ। मेरो यहाँ सानो मान्छे यहाँ छ नि, सानो मान्छे रेडी भइसकेको छ हाम्रो पिकनिक डे। दामी। त्यो यहाँ चाहिँ हल्का फोटोसुटहरू हुँदैछ। अब फोटोसुट भ्याएर चाहिँ खाएर चाहिँ हामी चाहिँ जानुपर्छ अब, किनकि अब टाइम पनि ढल्किँदै जान लाग्यो। चरा उडेर उहाँ अट्याक गर्न लागिरहेछ। हाम्रो पिकनिक चाहिँ सकियो, अब चाहिँ घरतिर लाग्नुपर्छ। सकियो सकियो सकियो। सबैजनाले कस्तो भयो त नि आजको दिन, ल भनौँ त।
एकदमै रमाइलो भयो, सोचेको भन्दा पनि धेरै रमाइलो भयो होइन। फर्स्टमा त अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ जस्तो लागेको थियो, तर धेरै मान्छे भएर तर रमाइलो भयो। मजाले सेटअपहरू गरेर खायौँ।
मेन सेटअप मिलाउने त उहाँ होइन र मिस, ल भनौँ त यता कस्तो भयो आज? अनि सेटअप चाहिँ
भएन अलि।
नलजाउ न मेरो मायालु भनेर। ल भाइ कस्तो भयो आजको दिन?
एकदम रमाइलो भयो। यस्तो रमाइलो दिन त मेरो लाइफमा कहिले भएको।
हो। ओ my days. ल दाइ आज कस्तो भयो तपाईँलाई?
रमाइलो भयो।
हो, अलिअलि गर्मी अनि
अलिक गर्मी भयो, सेटअपमा चाहिँ बोरिङ लाग्यो।
त्यसपछि चाहिँ रमाइलो भयो होइन? ल ठिक छ ल।
किन रमाइलो भएन र?
होइन, एकदम रमाइलो, मेरो लाइफको सबभन्दा ग्रेटेस्ट डे।
हो ल, त्यसो भने अब चाहिँ हामी अन्तिम अन्तिमतिर छौँ। ल बाई बाई भनौँ न त गाइज, ल एभ्री वान, ल बाई बाई, ल बाई, ल बाई। ल हामी चाहिँ अब जानु लागेको घर साथीहरू। अब चाहिँ म चाहिँ यहीँबाट नै यो मेरो भ्लग चाहिँ इन्ड गर्न चाहन्छु। सबैजनाले हेरेर मन पराइदिनु होला, मन पराइदिनु हुन्छ होला, हुन्छ पनि भन्ने आशा गरेको छु। सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको लागि bye bye, love you all,